झापा धार्मिक तथा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण मानिएको जिल्ला हो। थुप्रै ऐतिहासिक, धार्मिक तथा पर्यटकीय क्षेत्र रहेको यस जिल्लामा आन्तरिक तथा बाह्य पर्यटकका लागि पछिल्ला समय आकर्षक गन्तव्य बन्दै गइरहेको छ। महाभारतकालीन इतिहाससँग जोडिएको शिवसताक्षी धाम झापाको सबैभन्दा पवित्र तीर्थस्थल मानिन्छ। पूर्व पश्चिम राजमार्गको झिलझिलेबाट उत्तर चुरे पहाडको फेदमा रहेको छ। यस स्थानलाई पृथ्वीमा सुक्खा लागेपछि सतीदेवीले आफ्ना 100वटा आँखाबाट एकैचोटि अश्रु वर्षा गरी खोलो बगाउँदा तिनै देवीको नामबाट सतासी हुँदै सतासीधाम रहेको भन्ने धार्मिक विश्वास छ। अर्को किंवदन्ती अनुसार पाण्डवहरूले वनवास गएको अन्तिम समयमा एक वर्षको गुप्तवास बस्नुपर्ने भएको र सो गुप्तवास सफल होस् भनेर यस स्थानमा पाण्डवहरूले सतासी देवीको आराधना गरेको हुँदा यस धामको नाम सतासीबाट सतासी रहन गएको हो भन्ने विश्वास रहेको छ। भगवान शिवले पार्वतीसँग बिहे गर्दा सतासी धामबाट जन्ती लिएर गएको किंवदन्ती छ। त्यस्तै महाभारत कथामा कौरव र पाण्डवले सतासी धामलाई आफ्नो लामो समय आश्रयस्थल बनाएको जनश्रुति पाइन्छ। भागवत गीता, चण्डी, श्री स्वस्थानी व्रत कथा जस्ता ग्रन्थमा सतासी धामको वर्णन छ। भागवत गीताको 11औं अध्यायमा पनि सतासी धामको महिमा वर्णन गरिएको छ।
मन्दिर यो प्राचीन ऐतिहासिक अनि पौराणिक ग्रन्थसँग सम्बन्धित सम्बन्ध भएको वर्णन गरिएको यो ठाउँ हो। यो सताक्षी माताको मन्दिर भनेको दुर्गा सप्तशतीको 11 अध्यायको 47 श्लोकमा यसको वर्णन आउँछ। ततः सतेन नेत्राणाम निरीक्षिष्यामि यन्मुनिम गीतिष्यन्ति मनुजाः सताक्षी मिति मुनिवयं ततः। अब त्यो सत भनेको 100, अक्षी भनेको आँखा, 100वटा आँखा भएकी देवीको प्राकट्य रूप नै सताक्षीधाम हो। यसलाई शाकम्भरी देवीको रूपमा पनि भनिन्छ। कसै कसैले यसलाई साग उब्जिएपछि अथवा सागको अर्थमा पनि हेरेका छन्। सृष्टि प्रलयकालमा साग उत्पादन भएको थियो त्यहाँदेखिको भन्ने छ। कसै कसैले कसरी व्याख्या गर्छन्, तर जो ग्रन्थमा लेखेको छ त्यो कुराहरू बोल्नुपर्ने हुन्छ। अर्को महाभारतकालीन घटनासँग पनि सम्बन्धित भएको क्षेत्र हुनाले यहाँ द्रौपदी तलाउ, पाण्डव वन, अनि त्यहाँबाट ती पाण्डवहरूलाई यहाँ चाहिँ सताक्षी माताले इसारा गरेको, यो ठाउँमा बस्न जानु भनेर यसो चाहिँ गोठालाको रूपमा आउँदाखेरि माथि हतियार लुकाएको कुरा पनि आउँछ। माथि यो पाण्डव बगैँचा छ।
रतुवामाई वृक्षारोपण आयोजनाले घना जङ्गल र इलाम महामाईको चुरे वनसँग जोडिएको स्थानमा सतासी धामको मन्दिर छ। यहाँ पुग्ने जो कोहीलाई आयोजनाको सालघारी वनमा रहेका वन्यजन्तु र विभिन्न प्रजातिका पशुपन्छीका सुमधुर आवाजले मन्त्रमुग्ध बनाउने गरेको छ। डाँफे, कोइली, हुटीट्याउँ जस्ता पंक्षी यो जङ्गलमा पाइने गरेको छ। झापाको झिलझिलेबाट 5.5 किलोमिटर उत्तर पक्की कालोपत्रे सडक छिचोलेपछि सतासीधाम पुग्न सकिन्छ। सतासीधाम क्षेत्र सबै उमेर समूहका मानिसलाई महत्त्वपूर्ण छ। यहाँ स्वदेश तथा विदेशका सबै धर्मावलम्बी आउने गरेका छन्। खास गरी बाला चतुर्दशी, माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति, वैशाख 1, जनवरी 1, शिवरात्रि जस्ता धार्मिक पर्वमा यहाँ तीर्थालुको घुइँचो लाग्ने गरेको छ। बाला चतुर्दशी धार्मिक पर्व हो। सतासीधाम बाला चतुर्दशीका दिन भव्य धार्मिक मेला लाग्ने गरेको छ। दिवंगत आफन्तका नाममा सदबीज छर्न र श्राद्ध गर्न यस क्षेत्रमा हिन्दू धर्मावलम्बी नेपाल लगायत भारत, भुटान, बर्मा लगायतका मुलुकबाट तीर्थालु आउने गरेका छन्। सताक्षीधाम मन्दिरको दर्शन गरेपछि सतासी खोला हुँदै झरना पुग्नु अगावै सताक्षी खोला बिरे नुन स्वाद पनि उम्रिएको पाइन्छ। पानी उम्रिएको ठाउँमा को छेउछाउमा बिरे नुनको सुगन्ध आउने गर्छ। त्यसमा पुग्न जो कोही यसको अवलोकन र महत्त्वका बारेमा जिज्ञासा राख्ने गर्छन्। सतासी खोलामा उम्रिएको बिरेनुन स्वादको पानी औषधिको रूपमा प्रयोग हुने गरेको छ। पेट र ग्यास्ट्रिक जस्ता रोग निको पार्न सतासी खोलाको बिरेनुनको पानी औषधिको रूपमा प्रयोग हुने विश्वास छ।
गोलक गोवर्धन गौशाला धाम स्थापना भएपछि सताक्षी धामको मुहार एक्कासी परिवर्तन आएको हो। सुरुमा भारतको वृन्दावन, हरियाणा र आसामबाट ल्याइएका उन्नत जातका 8वटा गौबाट गौशालाको सञ्चालन भएको हो। नेपालको प्रचलित कानुन मिचेर दोस्रो मुलुक निकासी गर्न लगिने गौको संरक्षण र स्याहारका लागि गौशालाको स्थापना भएको हो। हाल यस गौशालामा सयौंको संख्यामा गौहरूको संरक्षण गरिएको छ। सताक्षीको धामको पुरानो शिवको मन्दिर गजुर लगाउने काम भएको छ। विभिन्न मन्दिरमा रङरोगन, चौतारा निर्माण गरिएको। 41 बिघा जमिनमा फैलिएको सताक्षीधाम विभिन्न देवी देवताहरूको सुन्दर मूर्ति, मठ मन्दिरहरू रहेका छन्। यहाँ द्वादश ज्योतिर्लिङ्ग, हनुमान, गणेश, पञ्चमुखी, गायत्री माताको आकर्षक मूर्ति निर्माण गरिएको छ भने हालै थप नयाँ तिलाश्री सर्वेश्वर शालिग्राम, स्वर्णिम दिव्य देवालय, श्री दिगम्बर किराँतेश्वर महादेवको विग्रह, मेनका तीर्थ, गजेन्द्र मोक्ष स्थलको निर्माण भइरहेको छ। सयौं गोमाता र नन्दीहरूलाई गौसेवा प्रदान गरिरहेको गौशाला सताक्षीधामको अर्को सुन्दर पक्ष हो। विक्रम सम्वत 2071 साल चैतबाट आचार्य नन्दकिशोर भारद्वाज महाराजले शिवसताक्षी धाम नजिकै गोलक गोवर्धन गौशाला स्थापना गरेका थिए। सताक्षीधाम क्षेत्रमा वैदिकका लागि श्री सताक्षी गुरुकुल विद्यालय र अतिथि अभ्यागत र ब्राह्मण भोजनका लागि भोजनालयको निर्माण गरिएको छ। वरिपरि रङरोगन गरिएको रुखहरूले नयाँ पुस्तालाई घुम्न, सेल्फी खिच्न अझ आकर्षक गरेको छ। डाँडालाई सेल्फी रोडको रूपमा विकास गर्दा सताक्षीधाम अझ चिटिक्क परेको देखिन्छ। प्रकृतिले दिएको चिजलाई थप आधुनिकतासँग जोडेर सुन्दर बनाउँदा पर्यटकको ध्यान खिच्न सकिने भएको छ। रमिते डाँडामा बसेर शीतल हावाको आनन्द लिँदै बस्न मानिसको भिड दिनदिनै बढिरहेको छ। सेल्फी भ्यू पोइन्टमा सेल्फी खिच्न, भिडियो सुट र टिकटक बनाउनेहरूको भिड लाग्ने गर्दछ। यसले सताक्षीधाम आउने पर्यटकको संख्या वृद्धि भएको देख्न सकिन्छ। नेपाल धार्मिक तथा प्राकृतिक हिसाबले धनी देश हो। धार्मिक पर्यटन नेपालको आर्थिक विकासको मेरुदण्ड हो। मुखा, चिल्लागढ र सताक्षीधाम रहेको शिवसताक्षी नगरपालिका धार्मिक तथा ऐतिहासिक हिसाबले अगाडि छ। यसलाई राज्यले पहिचान गरी थप संरचनाको विकास, प्रसार प्रचार गर्न सके यो आन्तरिक आय स्रोतको एक मूल खम्बा बन्न सक्छ।